हिमालयन गोर्खा युकेका समादरणीय श्रीमान रोटेरियन जन प्रोडज्यू, पोखरा 27 जननिर्वाचित वडा अध्यक्ष, वडा नम्बर 27 शिक्षा समितिका प्रमुख श्रीमान पूर्ण कुमार गुरुङज्यू, विशेष अतिथि प्रोजेक्टर कोअर्डिनेटर श्रीमान मेजर एम बहादुर गुरुङज्यू, हाम्रो युकेबाट पाल्नुभएका Duncan Davison, Mister Graham, Mister Loku, Phukul सैनिक क्लबका अध्यक्ष वरिष्ठ समाजसेवी श्रीमान सुन्दर मेजर जगबहादुर गुरुङज्यू, विद्यालय प्रधान अध्यापक श्री हेमचन्द्र अधिकारीज्यू, शिक्षा विभाग सङ्घ अध्यक्ष श्री तिलक सिंह गुरुङज्यू, प्रगति आमा समाजका अध्यक्ष श्री देवी गुरुङज्यू, दुर्गाटोल आमा समाजका अध्यक्ष श्री कन्याल गुरुङज्यू, खानेपानी संस्थाका अध्यक्षज्यूहरू, राइजिङ स्टार युथ क्लब रिठेपानी बचत तथा सहकारी अध्यक्षज्यू, टोल विकास समितिका अध्यक्षज्यूहरू, मौजवासी सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार बन्धु, शिक्षा शिक्षकज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल पार्नको लागि उपस्थित हुनुहुने बाबा आमा, दिदीबहिनी, दाजुभाइ, सबै प्यारो विद्यार्थी भाइ बहिनी सबैलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। भनिन्छ शिक्षा नै ज्ञानको ज्योति हो, जसको अभावमा हामी केही पनि देख्न सक्दैन। शिक्षा नै ज्ञानको अपार भण्डार हो, भविष्यका जननी, चेतना र सभ्यताको उच्चतम धरोहर र राष्ट्रको सर्वाङ्गीण विकासको मेरुदण्ड हो। यही मान्यतालाई शिरोधार गरी यसरी नै रिठेपानीको हाम्रो शिक्षाप्रेमी अग्रजहरूबाट विक्रम सम्वत 2029 सालमा श्री वीर प्राथमिक विद्यालयको नामबाट स्थापित यस विद्यालयले सुरुमा सरकारबाट सञ्चालनको अनुमति मात्रै पाएको थियो र कुनै प्रकारको स्रोत साधनको सहयोग पाएको थिएन। यस विद्यालय स्तर उन्नति गरी हाल श्री वीर आधारभूत विद्यालय तहसम्म आउँदा अनेकौं बाधा अवरोध पार गरिरहेको छ। आज विद्यालयको भौतिक संरचना धेरै हदसम्म राम्रो र सन्तोषजनक छ। हामीसँग प्रशस्त कक्षा कोठा, पुस्तकालय, छात्र र छात्राको लागि छुट्टै शौचालय व्यवस्था छ। यी सबै संरचनाहरूको निर्माण साबिक वडा नम्बर 2 वडावासी दानवीर दाताहरूको सहयोग एवं ठुलो भूमिका रहेको म उहाँहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु, जसको फलस्वरूप विद्यालयको पठन पाठन कार्यलाई सहज र सुलभ भएको कुरा सर्वविदितै छ। आदरणीय जनसमुदाय, म के पनि भन्न चाहन्छु भने वर्तमान शिक्षाको क्षेत्र धेरै फराकिलो भइसकेको छ। पहिलेको जस्तो सीमित छैन। आजभोलि कम्प्युटरको जमाना हो। कुनै पनि चिजको जानकारी आज हामी कम्प्युटरको माध्यमबाट पाउन सक्छौँ। तर नेपालको सबै सरकारी विद्यालयहरूमा कम्प्युटरको सुविधा बहुतै कम मात्रामा छ। अझै पनि सर्वसाधारण जनताको छोराछोरीको पहुँच कम्प्युटरहरू धेरै जस्तो स्कुलहरूमा पुग्न सकेको छैन। मैले भन्नुपर्छ, आज सार्वजनिक विद्यालयमा आर्थिक रूपले कमजोर र विपन्न वर्गको छोराछोरीले मात्रै पढ्न गर्दछ। यस्तो विद्यालयमा कम्प्युटर देख्न र चलाउनु भनेको एउटा दिव्य सपना जस्तो हो। परन्तु म हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि Rotary Club of the Himalayan Gorkha युकेका समादरणीय रोटरियन जोन प्रोड र उहाँसँग पाल्नु भएका विशिष्ट अतिथिज्यूहरू, Rotary Club of the Himalayan Gorkha युकेका project coordinator श्रीमान मेजर याम बहादुर गुरुङज्यूलाई म र यस विद्यालय एवं सम्पूर्ण रिठेपानीवासीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस विद्यालयमा विगत 5 वर्षदेखि कम्प्युटर उपलब्ध गराउँदै आएको रोटरी अफ क्लब अफ the Himalayan Gorkha युकेको प्रमुख अतिथि जोन प्रौढ लगायत टोलीले गत वर्ष हाम्रो श्री वीर आधारभूत विद्यालयलाई 10 थान कम्प्युटर उपलब्ध गराउनु भई हाम्रो बालबालिकालाई आजको यस प्रतिस्पर्धामा युगमा पछि पर्न बाटो जोगाइदिनु भएको थियो। यस विद्यालयमा अध्ययनरत छात्र छात्राहरूको कम्प्युटर सम्बन्धी आधारभूत शिक्षा लिने अवसर पाएका छन्। यस वर्ष पनि यहाँहरूले जुन सहयोग गर्नुभएको छ, यसले विद्यार्थीको प्रयोगात्मक ज्ञान, सिपमूलक शिक्षा, व्यावहारिक शिक्षालाई अझ माथि उकास्न छ। यसको केही दुविधा छैन। सहयोगको यस हातेमालो कार्यक्रमले यस विद्यालयको शिक्षा स्तर उकासिँदै जानेछ, यसको म विश्वास दिलाउन चाहन्छु। हामी आशा गरौँ कि भोलिको दिनमा पनि उहाँले उहाँको संस्थाबाट निरन्तर यस्तै सहयोग मिलिरहोस्, मिलिरहनेछ। यसरी बुझ्दै अझै आउने दिनहरूमा म सम्बन्ध आज प्रकट भएर जानेछ र यस्तो सहयोग जारी रहने नै छन् भन्ने अपेक्षा राख्दै यस समारोहमा सहभागी भएर यस विद्यालयको लागि कम्प्युटर या अन्य सामानहरू हस्तान्तरण गरेर विद्यार्थीहरूलाई आउँदो भविष्यमा राम्रो र प्राविधिक युक्त ज्ञान पाउने अवसरको ढोका खोलाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम उपस्थित सबैप्रति आभार प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जय वीर आधारभूत विद्यालय।